साथीहरू सबैजनामा नमस्कार। आज 2082 साल असोज महिनाको 9 गते लोकसेवाले तीनवटा बैंक नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडको के गरेको छ त कम्बाइन्ड सिलेबस सार्वजनिक गरिसकेको छ। र यो कम्बाइन्ड सिलेबसमा तपाईले प्रथम पत्र सबैको सेम पढ्नुपर्ने र द्वितीय पत्र चाहिँ डिफरेन्स गरेको अवस्था छ। जस्तै फर्स्ट पेपर तपाईले कम्बाइन्ड रूपमै पढ्नुपर्ने हुन्छ, जसको लागि तपाईले देख्नुभयो भने फर्स्ट पेपरमा ब्याङ्किङ, व्यवस्थापन, गणित, सूचना प्रविधि अर्थात् banking, management, account, mathematics and information technology के गर्नु पर्यो, सँगै पढ्नु पर्यो, सबैको लागि यो लागू हुन्छ। जसको कुरा यहाँनिर तल तपाईले देख्नुभयो भने यहाँ उल्लेख गरिएको छ। के भनिएको छ भन्दा पहिलो नम्बरमा हेर्नुहोस्, सर्वप्रथम हामी फर्स्ट नम्बरमा जान्छौँ। पहिलो नम्बरमा के भनेको छ, सङ्गठित संस्थानको पूर्व पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थानको अप्राविधिक तर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरहको प्री क्वालिफाइङ इक्जामबाट छनौट भएका उम्मेदवारहरू एकीकृत परीक्षा प्रणाली युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन्। अर्थात् तपाई सङ्गठित संस्थानको जुन यो अब कार्तिकको 15 गते हुन लागेको छ नि परीक्षा, त्यसमा पास भइसकेपछि बल्ल यसमा आउन पाउनुहुन्छ। आइसकेपछिको कुरा गरिरहेको छ 2 नम्बरमा, माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवाको चौथो तहको कमन प्रथम पत्र विषयको वस्तुगत विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ। यो कन्फर्म हो, सबैलाई दिनै पर्नेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषय संस्थाको निकाय अनुरूप फरक फरक हुनेछ भनेर यो एउटै कमन प्रथम पत्र चाहिँ के गरिदियो त कमन गरिदियो भनेर भन्यो। प्रथम पत्रको लिखित पत्रमा बुँदा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायहरूको लागि संयुक्त रूपमा एउटै प्रश्नपत्रबाट एकै दिन हुनेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था निकाय अनुरूप अलग अलग दिनमा छुट्टा छुट्टै प्रश्नपत्रबाट हुनेछ। अब के गर्छ, विज्ञापन सँगै आयो तर के गर्यो, प्रथम पत्र तपाईले सँगै लिइदिन्छ लोकसेवाले। यसले के गरेको, लोकसेवाको खर्च मात्र घटाएको र सेकेन्ड पेपर चाहिँ आफ्नो आफ्नो संस्थाको तर्फबाट लिइने भएको छ। दोस्रोमा लिखित, चौथोमा हेरौँ, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। लिखित पत्रको माध्यम भाषा नेपाली र वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। अब यहाँनिर चाहिँ सबभन्दा सजिलो तपाईहरुलाई के भनिदियो भने लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, अर्थात् अब तपाईले दुवै भाषामै पाउनुहुनेछ। लेख्न भने जुनसुकै भाषामा, नेपाली वा इङ्ग्लिस वा नेपाली मात्र र नेपाली र अङ्ग्रेजी मात्रै र दुवै लेख्नमा पाउनुहुन्छ। परीक्षामा संशोधन सोधिने प्रश्न सङ्ख्या, अङ्क, अङ्कभार सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। 7 नम्बरमा भनेको छ, विषयगत प्रश्नका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका पाउनुहुनेछ। उम्मेदवारले प्रत्येक खण्डका प्रश्नको सोही उत्तर खण्ड उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुलाई के बेनिफिट भयो भने अब चाहिँ यसै पनि तपाईहरुले तीनवटैको तयारी गर्नुहुन्थ्यो जहिले पनि, यो तीनवटै तयारीको गर्दाखेरि तपाईले अलग अलग पढ्नुपर्ने झन्झट हट्यो यो प्रथम पत्रको। अब कमनली बुक निकाल्दा अब एउटा प्रथम पत्रको बुक निकालिदिन्छन्, अर्को चाहिँ सेकेन्ड पेपरको पनि बुकहरू डिफ्रेन्ट डिफ्रेन्ट आउनेछन्, जसले पनि तपाईलाई बुकमा पनि सजिलो हुनेछ, सेम हुनेछ। अब प्रथम पत्रको पहिलो सिलेबसमा जाउँ, फर्स्ट पेपर जुन सबैलाई चाहिन्छ हैन, सबैलाई चाहिन्छ त्यसमा जाउँ। ब्याङ्किङ छ, ब्याङ्किङमा अब धेरै त्यस्तो अत्याधिक त तपाईले धेरै थोक नयाँ केही पनि देख्नुहुन्न, यो सबै राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएकै कुराहरू छन्। त्यस्तै ब्याङ्किङ कानुनलाई अलग गरिएको छ, यहाँनिर ब्याङ्किङ कानुन पनि 6वटा, त्यो पनि यसमा तपाईले कुनै नयाँ ब्याङ्क ऐन देख्नुहुन्न। व्यवस्थापनका सिमिलर तपाईले म्यानेजमेन्टको जुनसुकै, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क होस् वा तपाईको नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क होस्, सेम थियो। अकाउन्टमा त्यस्तो केही डिफरेन्स मैले देखिनँ, तपाईले देख्नुहुन्छ देख्नुहुन्न, सबै थोकको जस्ट क्रमबद्ध एकदम सफिस्टिकेटेड ढङ्गले मात्र राखिएको देखिन्छ।
त्यस्तै गणितमा हेर्नुहुन्छ भने केही नयाँ कुरा छ? छैन, बरु कम गरेर फिक्स गरिदिएको छ, सबैलाई यति म्याथ मात्र पढ्नु पर्यो भनेर। कम्प्युटरमा थोरै एउटा एआई भनेर थपेको छ, अन्य सबै सेम छ, कुनै पनि डिफरेन्स रहेको अवस्था छैन, सेम छ। त्यसपछि आउँछ तपाईँको फर्स्ट पेपर। जब तपाईँले त्यो पहिलो अहिलेसम्म फर्स्ट पेपरमा कमन देख्नुभयो, के के देख्नुभयो भन्दा तपाईँले यहीँनिर हेर्नुहुन्छ भने ब्याङ्किङ, ब्याङ्किङ कानुन, ब्याङ्किङ व्यवस्थापन, त्यस्तै तपाईँको अकाउन्ट, गणित र कम्प्युटर, हैन। अब तपाईँले सेकेन्ड पेपर हेर्नुपर्ने हुन्छ, कसको भन्दा यो चाहिँ राष्ट्रिय सरी कसको भन्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ हेर्दाखेरि के छ भन्दा पहिलो प्रमुख ब्याङ्किङ शब्दावली अलगै पढ्नु पर्यो, यो फेरि दैनिक नगद कारोबार डेली क्यास ह्यान्डलिङ बारेमा पढ्नु पर्यो, त्यस्तै कार्यालयगत भूमिका र कर्तव्यहरू बारेमा अलगै राखियो हैन सेकेन्ड पेपरमा, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हो। 4 नम्बरमा सुन चाँदी सम्बन्धी पहिला पनि पढ्नु पर्थ्यो, अहिले पनि पढ्नुपर्छ। 5मा अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर, 6मा लेखाङ्कन तथा ढुकुटी व्यवस्थापनको राख्यो, 7मा विद्युतीय भुक्तानी र 8मा ब्याङ्क कानुन सम्बन्धी ब्याङ्किङ रिलेटेड, यो हामीले पहिले पनि सेवा सम्बन्धी पनि पढ्नु पर्थ्यो। सो तपाईँले सबैलाई डिभाइड गरेर क्लियरली राख्यो, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अलगै सिलेबस भयो। त्यसपछि सेकेन्ड पेपरमा अब हेर्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडमा के गर्यो, अब यसै हेर्दा लाग्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबस चेन्ज गर्दा इकोनोमिक्स थपिएला, कहीँ इकोनोमिक्सको चर्चा पनि गरेको छैन, जस्तो थियो त्यसलाई बुँदागत रूपमा मात्र डिफरेन्स गरेको अवस्था छ। नेपाल ब्याङ्क लिमिटेडमा मात्र अब तपाईँले इकोनोमिक्स थियो अलरेडी, इकोनोमिक्समा थोरै थपेर मिलाएर राखेको छ। त्यस्तै 2मा ब्याङ्किङ सेवा सम्बन्धी, त्यस्तै तपाईँको मानव स्रोत ह्युमन HRM पढ्नु पर्यो। इन्टर्नल कन्ट्रोल चाहिँ पहिला इन्टर्नल कन्ट्रोल भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा थियो, यसमा अकाउन्टभित्र राखिएको थियो दोस्रो पार्टमा नेपाल ब्याङ्क लिमिटेडमा, त्यसलाई नि चेन्ज गर्यो र पुरानो सिलेबस अब नेपाल ब्याङ्क लिमिटेडको अस्ति भर्खरै आएको सिलेबस पनि पढ्नु परेन, यही सिलेबस हुने भयो है त। सो नेपाल ब्याङ्क लिमिटेडमा 6वटा राखिएको छ र यसमा तपाईँले हेर्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको दोस्रो पत्रमा कति के भनेको छ भने खण्ड एबाट 50 अङ्कको आउनेछ र फेरि खण्ड बीबाट 50 अङ्क, पहिला पनि खण्ड ए र खण्ड बी नै थियो। त्यसपछि यहाँ कृषि विकास ब्याङ्कतर्फ पनि हेर्नुहुन्छ भने तपाईँले म्यानेजमेन्ट राख्यो, अस्तिकै जुन सिलेबस चेन्ज भएको थियो त्यही सिलेबसबाट थप्यो, इकोनोमिक्स पनि छ र एडिबिएलसँग सम्बन्धित पनि छ। अब यी सबै तपाईँले जस्ताको त्यस्तै सिलेबस, तर यो सेकेन्ड पेपर अलगै पढ्नुपर्ने, फर्स्ट पेपर सबैलाई कमन पढ्नुपर्ने रहेको छ। अब यस सम्बन्धी अन्य केही बुझ्नु पर्यो भने म लाइभ आउनेछु, तपाईँहरूलाई अन्य बुझाउनेछु साथसाथै। र पढाइको लागि अब के गर्नु पर्यो भने तपाईँ तिनवटै ब्याङ्कमा कमनली भर्नै पर्यो भने भयो। पहिला चाहिँ स्क्युज गर्दा नि हुन्थ्यो, अहिले चाहिँ स्क्युज गर्न मिलेन, भर्नै पर्ने भयो, जसरी पनि भयो। सो सङ्गठित संस्थानको लागि अझ समय छ, राम्ररी पढेर जसरी पनि पास गरेर तपाईँ दोस्रो पत्रलाई छिर्नुहोला। यसमा यसको कमन पेपर पढ्नु पर्यो, जसको लागि अब अलिकति फरक किसिमले पढाइ हुन्छ। कम्बोलाई तपाईँ सबै कम्बो पढ्नेलाई त मतलबै भएन, अब अलग अलग पढ्नेलाई पनि त्यसरी नै व्यवस्थापन स्मार्ट जीकेले गरेर नयाँ कक्षाहरू सञ्चालन हुन्छ। सो तपाईँ अब रेडी भएर कक्षाहरू अहिले जोइन गर्नुभयो भने पनि बेटर हुन्छ। 21 गतेदेखि नयाँ कक्षाहरू सञ्चालन हुन्छ, त्यो कक्षाहरूमा जोइन हुनुहोला। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। अन्य जानकारी लाइभमा तपाईँको डिस्कसनमै म आज बेलुका गर्नेछु, तसर्थ रेडी हुनुहोला। हस् त, धन्यवाद।